कार्तिक कृष्ण त्रयोदेशीदेखि शुक्ल द्वितीयासम्म अर्थात् 5 दिन मनाउनुपर्ने यमपञ्चक यो वर्ष 4 दिन मनाइँदैछ। पञ्चाङ्ग निर्णायक समितिले सिफारिस गरी प्रकाशन भएका पञ्चाङ्गहरूमा यमपञ्चक कार्तिक 28 गतेदेखि सुरु भएर मंसिर 1 गते अन्त्य हुने उल्लेख छ। पात्रो अनुसार 28 गते शुक्रबार कागतिहार उल्लेख छ। त्यस्तै 29 गते शनिबार 18 घडी 29 पला चतुर्दशी रही औँसी लाग्ने उल्लेख छ। यो दिन बिहान कुकुर पूजा र साँझ लक्ष्मी पूजा गर्नुपर्ने बताइएको छ। 30 गते आइतबार गाई र गोरुको पूजा गर्ने उल्लेख छ। मंसिर 1 गते गोवर्धन पूजा र भाइटीका एकै दिन राखिएको छ। यो दिन 6 घडी 53 पला अर्थात् 9 बजेर 12 मिनेटसम्म प्रतिपदा र त्यसपछि द्वितीया लाग्ने उल्लेख छ। मंसिर 2 गते मंगलबार द्वितीयाको सूर्योदय छ। 1 घडी 41 पोला अर्थात् 7 बजेर 8 मिनेटसम्म द्वितीया छ। नेवार समुदायको विशेष महत्त्वको पर्व महपूजा कार्तिक 30 गते राखिएको छ। नेपाल सम्बत अनुसारको नयाँ वर्ष 1141 भोलिपल्ट अर्थात् मंसिर 1 गते राखिएको छ। महपूजा सोही दिन बेलुकी भएपछि नयाँ वर्ष किन भोलिपल्ट सुरु भयो? प्रतिपदा नयाँ वर्षकै दिन बेलुकी महपूजा गर्ने तथ्यलाई समेत पञ्चाङ्ग निर्णायक समितिले भुलेको छ। यमपञ्चक अर्थात् मृत्युदेव यमराजसँग 5 दिन 5 दिनको छुट्टा छुट्टै विधान भएपछि कसरी 4 दिनमै सीमित भयो, यो प्रश्न उठ्छ। चलन चल्तीको पात्रो अनुसार तिथि जुन बेला पनि लाग्न सक्छ, अन्त्य हुन सक्छ। यमपञ्चककै सन्दर्भमा हेर्ने हो भने 29 गते चतुर्दशी दिउँसो 1 बजेर 49 मिनेटमै सकिएको छ। औँसी लागेको छ। भोलिपल्ट औँसी बिहान 11 बजेर 27 मिनेटमै सकिएको छ। सोमबार प्रतिपदा बिहान 9 बजेर 12 मिनेटमै पुरा भई द्वितीया लागेको छ। यसै कारण यमपञ्चक 4 दिनको भएको छ। जुन तिथिमा सूर्योदय भएको छ त्यही तिथिलाई आधार मानेर ती दिनका कर्म गर्नुपर्ने वैदिक मान्यताको विपरीत भएको छ। वैदिक पात्रो अनुसार 28 गते त्रयोदशी परेको छ, चतुर्दशी तिथि टुटेको छ। वैदिक सिद्धान्तमा भने वर्षभरमा 6वटा चतुर्दशी तिथि टुट्ने व्यवस्था छ। यसकारण 29 गते औँसी, 30 गते प्रतिपदा र मंसिर 1 गते द्वितीया तिथि उल्लेख छ। वैदिक पात्रो 2077 का अनुसार कार्तिक 28 गते कागतिहार मनाउनु पर्ने र सोही दिन साँझ घरको द्वार अगाडि यमदीप दान गर्नुपर्ने उल्लेख छ। भोलिपल्ट बिहान नर्के चतुर्दशीको विधान गर्नुपर्ने बताइएको छ। बिहान कुकुर तिहार मनाएर रातिमा लक्ष्मी पूजाको विधान गर्नुपर्ने उल्लेख छ। कार्तिक 30 गते गोवर्धन पूजा र बलि पूजाको उल्लेख छ। यसै दिन नेपाल सम्बतको नयाँ वर्ष लाग्ने भएकाले बेलुकी मोह पूजा गर्न निर्देश छ। वैदिक काल गणना सिद्धान्त अनुसार हेर्दा यो वर्ष यमपञ्चक 4 दिन देखिन्छ। त्यस्तै नेवार समुदायको एक पक्षले 4 दिनको यमपञ्चक नहुने भन्दै 5 दिन मनाउने भएको छ। नेपाल सरकारले पनि मंसिर 2 गतेसम्मै बिदा दिने भएको छ। 28 गते काग तिहार, 29 गते कुकुर तिहार, 30 गते लक्ष्मी पूजा, मंसिर 1 गते महपूजा र मंसिर 2 गते किजा भाइ पूजा मनाउन लागि हो। चलन चल्तीमा रहेको पात्रोमा सूर्योदयको तिथिलाई आधार मान्दै उनीहरूले यमपञ्चक मनाउन लागेका हुन्। मंसिर 2 गते मंगलबार द्वितीयाको सूर्योदय उल्लेख भएकाले त्यसैलाई आधार मानेर भाइ पूजा गर्ने उनीहरूको तयारी रहेको छ।